नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको मध्यमार्गी प्रस्तावबाट पार्टीभित्र चुलिएको विशेष कि नियमित महाधिवेशन भन्ने विवाद सेलाएको छ। तर नियमित महाधिवेशनको समय सीमा सहितको कार्यतालिकामाथि भने एक थरीले गम्भीर प्रश्न उठाएका छन्। फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा निर्वाचन अघि पार्टीका विभिन्न तहका अधिवेशन हुन कठिन हुने र कार्यतालिका पारित गरेर संस्थापन पक्षले आफूहरूलाई झुक्क्याएको आरोप संस्थापन इतरले लगाएका छन्। उनीहरूले कार्यतालिका अनुसार महाधिवेशनका काम अघि नबढे विशेष महाधिवेशनमै जाने स्थिति बन्ने बताए।
नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट भन्नुभयो हुन्छ सबैले, कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। विशेष नियमित महाधिवेशन हामीले सामना गर्ने हो, चाहे पूर्व पदाधिकारीहरूले या वर्तमान पदाधिकारीहरूले। तर विशेष महाधिवेशन भयो भने त फेरि स्वयं सभापतिले सामना गर्नुपर्ने हुन्छ।
14औं महाधिवेशनका 54% प्रतिनिधिहरूको हस्ताक्षरसहितको पत्र दर्ता गराई संस्थापन इतर समूहले 1.5 महिना यता विशेष महाधिवेशनको पक्षमा माहौल बनाइरहेको थियो। कांग्रेस विधानमा 40%ले विशेष महाधिवेशन माग गरे 3 महिनाभित्र गराउनु पर्ने प्रावधान छ। पार्टी केन्द्रीय समिति बैठकले भने विशेष महाधिवेशनको माग अस्वीकार गर्दै नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा चुनाव अगावै पार्टी नेतृत्व परिवर्तन हुने गरी नियमित वा विशेष महाधिवेशन भए चुनावमा कांग्रेसलाई जनताले पत्याउने संस्थापन इतर पक्षका नेताहरूको भनाइ छ। तर केही नेताहरूले भने समयमा महाधिवेशन गर्न अप्ठ्यारो रहेकाले चुनावको तयारीमा पार्टी जुट्नुपर्ने बताएका छन्। चुनाव अघि महाधिवेशन भएमा पार्टीभित्र द्वन्द्व सतहमा आउने र त्यसबाट आम निर्वाचनमा पार्टीले ठूलो क्षति बिहोर्नुपर्ने उनीहरूको आकलन छ।
फुल डेमोक्रेटिक प्र्याक्टिसबाट लिडर छानिने प्रक्रिया छ नेपाली कङ्ग्रेसमा। त्यसले गर्दा हार्ने पक्ष चाहिँ अलिकति कतै न कतै मनमा चाहिँ उ गर्छ। त्यसले गर्दा हाम्रो इलेक्सनमा असर पहिलादेखि इतिहासले देखाइरहेको छ, असर पारिरहेको छ। त्यही भएर चाहिँ त्यो असरहरू नपरोस् र नेपाली काङ्ग्रेस अहिलेको इलेक्सनबाट लार्जेस्ट पार्टी भएर आओस् भन्ने हाम्रो चाहना हो। किनभने देशको निकास भनेको नेपाली काङ्ग्रेसले नै दिने हो। त्यो भएर मात्रै हामीले चाहिँ सक्दो चुनावपछि हुँदा बेटर।
15औं महाधिवेशनपछि पार्टी सभापति देउवाले सक्रिय राजनीतिबाट विश्राम लिने बताइसकेका छन्। देउवाको उत्तराधिकारी कसमा सर्ला भन्ने कुरा अहिले कौतूहलको विषय बनेको छ। नयाँ नेतृत्व स्थापित गरी निर्वाचन अघि नै कांग्रेस रूपान्तरणमा पाइला चाल्छ कि यथास्थितिमै रमाउँछ, त्यो भने हेर्न बाँकी छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।